दोस्रो, किसानको बजारमा अहिले तपाईँलाई के छ भन्नुहुन्छ भने तरकारीले बजार पाएको छ, मूल्य पाइरहेको छ। र अहिले नेपाली आँपहरू 79 रुपियाँमा हामीले भाटभटेनीबाट किन्न पाइरहेका छौँ। एउटा यो पोजिटिभ पक्ष छ। झापादेखि कञ्चनपुरसम्म अन्डा र मासुमा हामी निर्भर थियौँ, त्यो चाहिँ नि अहिले नेपालीहरूले बेच्न पाएको छ, तिनीहरू खुसी छन् तल्लो बेसमा त्यो हेर्दाखेरि। अर्को कुरा, इन्डिया र जियो पोलिटिक्समा हाम्रो चाहिँ नि विदेश रिलेसन, विदेशी सम्बन्धको रिलेसन एकदम ठुलो कुरा हो। ती उहाँहरूले पनि त्यसमा पनि सुरुवात गर्नुभएको छ। त्यसलाई एकैचोटि फाइनल रिजल्ट आउने कुरा होइन, यसलाई चाहिँ नि सुरुवात राम्रो गर्नुभएको छ भन्ने कुरा लाग्छ। तेस्रो कुरा के छ भन्नुहुन्छ भने नेपाल कति भ्रष्टाचारको दलदलमा फसिरहेको रहेछ, त्यसलाई पनि मान्छेले हेर्न पाएको छ, आउँदैछ। तेस्रो कुरा यो हामीले हेर्नुपर्छ। अब नेगेटिभ कुरा के हुन्छ भन्नुहुन्छ भने एउटा हाई स्पिडमा जाँदाखेरि रकेटिङ भन्छ नि, रकेटिङ स्पिडमा यङहरू छन् सबै, बोलीमा चिप्लिएको छ, नभन्न पर्ने शब्दहरू, नगर्न पर्ने कुराहरू, स्पिड बढी छ नि। त्यो रकेटिङ स्पिडमा जाँदाखेरि चाहिँ के हुन्छ भने पनि सबै फन्टहरू एकैचोटि खोल्न हुँदैन, त्यो कमजोरी देखिएको छ। सबै फन्टहरू एकैचोटि खोल्दा के हुन्छ भन्नुहुन्छ भने हामीले कम्प्युटरको सबै फन्टहरू एकैचोटि खोल्यौँ भने त ह्याङ हुन्छ नि। त्यसकारण गर्न थालेको कुराहरू पनि स्ट्राटेजिकल्ली मिस्टेक हुनसक्छ। त्यसकारणले एक बाई एक गर्दै जानु पर्थ्यो भन्ने मलाई लाग्छ। र यसमा मेरो भनाइ के छ भन्नुहुन्छ भने मैले एउटा कुरा हेरेको छु। म अहिले भर्खर गर्न थालेको युवाहरूलाई म डिस्करेज गर्न चाहन्न, कमजोरी छन् भने पनि म लुकाउन चाहन्छु, किनभने मेरो देश ठुलो हो। जुन देशमा मेरा युवाहरू मुलुक छोडेर हिँड्न थालेपछि त मैले त्यसलाई त सुधार्ने, जसले सुधार्छ नि, यङहरू आछन् सुधार्छु भनेका छन् भने त त्यसलाई हामीले चाहिँ बिस्तारै बिस्तारै सिकाउँदै जानुपर्छ, भन्दै जानुपर्छ, रचनात्मक चाहिँ नि तरिकाले जानुपर्छ, विरोध पनि रचनात्मक तरिकाले गर्नुपर्छ भन्ने छ। र अर्को कुरा हामीले के सोच्नुपर्छ भने यो सरकार त पार्लियामेन्टबाट बनेको हो नि, संसदबाट बनेको हो नि। संसदलाई चाहिँ नि प्राथमिकता दिनुपर्छ। संसदमा नजाने केही गर्नु हुँदैन, हात मिलाउने, संसदसित हात मिलाउने, आफ्ना कुरा राख्दाखेरि लेखेर बोल्ने गर्ने तरिकाले जानुपर्छ। त्यसकारण 100 दिन चाहिँ नि हामीले चाहिँ नि धेरै ठुलो कमेन्ट गर्ने बेला होइन र हामीले जस्तो व्यक्तिहरू तपाईँसित बसेर धेरै निराश गराउने कुरा होइन। त्यसकारण रकेटिङ स्पिडमा जाँदाखेरि सबै फन्डहरू खोल्नु हुँदैन भन्ने मेरो एउटा कुरा हो। अर्को कुरा, महाभारतमा यसको अत्यन्तै राम्रो उदाहरण छ हजुरलाई। युधिष्ठिरले शपथ ग्रहण खाइसकेपछि, राजाको शपथ ग्रहण खाइसकेपछि विदुरले आशीर्वाद दिन्छन्, दीर्घायुको, राम्रो काम गर्नुको, शत्रुलाई विजय गर्नुको कुरा गर्दाखेरि युधिष्ठिरले के भन्छन् भने, होइन काका, मैले यो कुरा गरेको होइन, मैले नीतिको कुरा गरेको भन्नु भन्दाखेरि उनले के भन्छन् भने, हेर, कामको वेगमा अगाडि बढ्दाखेरि जनताको भोकको क्रोधलाई रोक्नु भन्न भनेका छन्।